अन्ततः एलिना चौहानका पूर्वपति विष्णु सापकोटाले सामाजिक सञ्जाल मार्फत आफ्नो मौनता तोडेका छन्। उनले एक लामो विज्ञप्ति जारी गर्दै आफूलाई सामाजिक सञ्जालबाट आउने कठोर शब्द, धम्कीपूर्ण शब्द, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासले गर्दा आफू मानसिक पीडाबाट गुज्रिरहेको बताएका छन्। आफूहरूको सम्बन्ध विच्छेद सहमतिमा भए पनि आफूबारे आएको अनावश्यक टिकटक भिडियो र भ्रामक गतिविधिले व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याएको उनले लेखेका छन्। दुवै पक्षको समझदारीमा अदालतले गरेको निर्णयमा बोल्दै हिँड्नु अदालतको अपमान पनि ठहराउने उनको भनाइरहेको छ। अलग बसेको लगभग एक वर्ष र सम्बन्ध विच्छेद भएको 6 महिना कटिसक्दा पनि केही व्यक्तिले पुरानो विषयलाई सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन, परिवार र व्यावसायिक वातावरणमा समेत नकारात्मक असर पुर्याएको उनले लेखेका छन्। विष्णुले मानसिक र व्यावसायिक नोक्सानीको क्षतिपूर्ति समेत अस्ट्रेलियामा कानुनी प्रक्रिया अघि बढाइसकेको उनले उल्लेख गरेका छन्। कानुन सबैको लागि हुन्छ र न्यायको सही मार्ग पनि त्यही हो, उनले लेखेका छन्। उनले आफ्नो मौनतालाई कमजोरीको रूपमा नलिन पनि आग्रह गरेका छन्। उनले प्रश्न गरेका छन्, अहिले दुवैको आफआफ्नो व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवन छ, कहिलेसम्म यसको शिकार हुनुपर्ने हामी? उनले नेपाल र अस्ट्रेलियामा कानुनी परामर्श लिइरहेको पनि बताएका छन्। यो विषय थप चर्चामा आउनुको कारण एलिना चौहानले ल्याएको तीज गीत पनि पर्न सक्दछ। गीतमा उनले व्यक्त गरेको भावलाई धेरैले टिकटकमा एलिनाको वास्तविक जीवनसँग सम्बन्ध रहेको भन्दै भिडियो बनाइरहेका छन्। एलिनाले पनि पछिल्ला केही अन्तर्वार्तामा आफ्नो कथा सुनाइरहेकी छिन्। उनको हरेक अन्तर्वार्ताको केन्द्रमा डिभोर्स र पूर्वपतिकै कुरा समेटिएको देखिन्छ। गीतभन्दा धेरै उनीहरूको निजी जीवनको चियो चर्चा भइरहेको छ।